भनेको बाहुन छेत्रीको नाउँमा दर्ता भएको पार्टीमा लागेर ऊ चाहिँ गोठालो भएर हिँडेको कारणले राज्य कमिटीको इन्चार्ज दावा तामाङलाई बन्नुपर्छ भन्ने क्रममा भोलि तामसलिङ 13वटा जिल्लाको अध्यक्ष आग्ने प्रसाद नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह लिएर आउने कार्यकर्ताले हराउनुको निमित्त अहिले बाहुनवादीहरु भन्ने मान्छे हाम्रो 2 नम्बर क्षेत्रबाट संसदबाट निर्वाचित भए 21 करोड 70 लाखको भ्रष्टमा तपाईँको फसिरहेको छ। हेर्नुहोस् त, सिन्धुपाल्चोक चिन्ने किन्ने तपाईँको चाहिँ भ्रष्ट गरेको छ। मेलम्ची खोलामा पुल थापिदिन्छु, सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा गाउँ गाउँमा केबल कार फेरि लगाइदिन्छु भनेर उहाँले भाषण छोडेको थियो। त्यो भाषण कहाँ पुग्यो? अझ भ्रष्टाचार उसको सरकार छ, उसले हिन्दू मूलवासी मङ्गोलको सदाबी हो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने मूल नाराका साथ मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको विभिन्न कुना कान्तरमा छरिरहेको छ। त्यसकारणले 18औं गणतन्त्र दिवसको दिनमा आजका सभाध्यक्ष एवं मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाका अध्यक्ष एवं दावा बाज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्र सभा सचिव एवं चन्द्र बान्दवा राईज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन एवं वाग्मती प्रान्तीय सभा सदस्य कर्मवीर साङ्गोज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन वाग्मती प्रान्तीय सभाका सदस्य एवं कृष्ण तामाङज्यू, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाका 5 पोखरीखम्बल गाउँपालिका, हेरम बाराबिसी नगरपालिका, जुगल गाउँपालिका, त्यसै गरी विभिन्न गाउँपालिकाका प्रतिनिधिहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन वाग्मती प्रान्तीय सभाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै गरी मङ्गोल मायाले भरेको जय मङ्गोल गर्न चाहन्छु। जय मङ्गोल। तपाईँ सिन्धुपाल्चोक जिल्लावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका 80% हिन्दू मूलवासी मङ्गोल आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु, तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोलहरू अझ यो देश नेपालकै 77 जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दलका कार्यकर्ताहरूले गणतन्त्र दिवस भव्यताका साथ 18औं गणतन्त्र दिवस सम्पन्न भइरहेको छ। त्यसकारणले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू एकट्ठा भएर तपाईँ हामी यो देशको शासन सत्तामा बन्नुपर्छ भनेर चाहिँ तपाईँ सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूलाई गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोल जगाउँ भन्ने कार्यक्रमहरू पनि राखिरहेको छ। त्यसकारणले तपाईँ हामीले यो दिन, आजको दिन गणतन्त्र दिवस, लोकतन्त्र दिवस हामीले सँगसँगै गणतन्त्र 18औं गणतन्त्र दिवसमा चाहिँ हामीले यो देशका मूलवासी मङ्गोलहरूलाई जोगाउनुको निमित्त, यो देशको भावी सन्तानको निमित्त तपाईँ हामी एकट्ठा हुनुपर्छ भन्ने मूल नाराका साथ सिन्धुपाल्चोक जिल्लामा पनि स्थापना भएको छ। यो सिन्धुपाल्चोक जिल्लामा हिजो 2018मा सिन्धुपाल्चोक जिल्लामा हामीले खडेचौरमा सिन्धुपाल्चोक जिल्लाको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन तर्फबाट सभा गठन गरेको थियो। त्यस बेलाको समयमा हामीले यो कार्यक्रमहरू हामीले विभिन्न गाउँ बस्ती टोल टोलमा हामी हिँड्ने क्रममा हामीले हिजो हामी केही कार्यकर्ताहरू मात्र थियो। अझ सिन्धुपाल्चोक जिल्लाको विभिन्न गाउँ बस्तीमा मङ्गोलहरूको विषयमा मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ भनेर घर घर आँगन आँगन कुखुराको भाले चुनाव चिन्हमा दिनुपर्छ भनेर चाहिँ बोलिरहेको छ। त्यसकारणले तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोलहरू एक हुनुपर्छ। यो देशको तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, योल्मो, कोचे, मेचे, धिमाल, थारू, जिरेल, सुरेल, तपाईँ हामी यो देशको मूलवासी मङ्गोल हो। तपाईँ हामी यो देशको भूमिपुत्र हो। तपाईँ हामी यहाँको मालिक हो। हामी यो देशको माटोसँग हामी सौतो मूलवासी मङ्गोल हो। तपाईँ हामीले भनिरहेको छौँ, हामी हिजो विभिन्न पार्टीहरूमा लागेर विभिन्न पार्टीको झन्डा बोकेर तब हामी सिन्धुपाल्चोकमा हामीले त्यो बाहुनवादी दलहरू, त्यो निर्वाचन आयोगमा दर्ता भएको बाहुनवादी दल काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, जसपा, सजपा जुनसुकै पार्टीमा लागेको त्यो पार्टीहरू बाहुन छेत्रीको नाउँमा निर्वाचन आयोगमा दर्ता भएको कारणले अझ हाम्रो मङ्गोल समुदायको मान्छेहरू, मङ्गोल आउनेका मान्छेहरू केही जिल्लाबाट केही ठाउँबाट संसदबाट निर्वाचित भए पनि उनीहरूलाई मन्त्री पदमा खाए पनि केही समय उसकै मालिकले लात हानेर तपाईँको फालेको दिन्छ। हजुरहरूलाई अघि भनिरहेको थियो, तपाईँको कुलमान घिसिङको बारेमा बोल्यो भनेर कान्छाराम तामाङलाई पनि फालेको थियो। त्यो फाल्ने कोही किन फाल्यो? ऊ थियो त्यो कान्छाराम तामाङ भनेको बाहुन छेत्रीको नाउँमा दर्ता भएको पार्टीमा लागेर ऊ चाहिँ गोठालो भएर हिँडेको कारणले उसलाई पनि फालेको हो। त्यो कुरा मैले पनि थाहा पाएर हिजो मैले पनि केही माओवादीको उम्मेदवार लिएर चाहिँ वडामा उम्मेदवार उठेको थियो। त्यतिखेरको बेलामा केही आफ्नो अनर्घ मान्छेले मात्रै मान्छे छानेर भोट दिने काम गरिरहेको थियो। त्यस कारणले गर्दा मैले पनि आज मुङ्गुल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लामा हामीले स्थापना गर्नुपर्छ। डाक्टर गोपाल गुरुङको दर्शनलाई तपाईँको अगाडि बढ्नुपर्छ। डाक्टर गोपाल गुरुङ भनेको यो देशको मूलवासी मुङ्गुल, आँखा चिम्से नाक थेप्चे तमाङ राई लिम्बू गुरुङ मगर शेर्पा हेल्म कच्चे मेचे धिमाल थारू जिरे सुरेलको लागि तपाईँको चाहिँ स्थापना भएको दल, स्थापना भएको तपाईँको एउटा महामानव डाक्टर गोपाल गुरुङ। त्यस कारणले आज हामी कुनै बाहुन छेत्री साथीहरूसँग डर छैन, हामी हाम्रै समुदायको मान्छेहरूसँग डर छ। तपाईँ हाम्रै समुदायको मान्छेलाई चाहिँ उहाँहरूले युज गरिरहेको छ। अझ तामसाली मुक्ति मोर्चा भन्छ, तपाईँको चाहिँ नेवार मुक्ति मोर्चा भन्छ, तपाईँको चाहिँ हाम्रै समुदायको मान्छेले चाहिँ प्रचण्डले एकचोटि सरकारमा पठाउनु भन्छ। हिजो पठाएको होइन र तपाईँ हामीले हिजो हामीले सिन्धुपाल्चोक जिल्लामा दुई क्षेत्र माओवादीको किल्ला बनाएर पठाएको होइन। हिजो मेरो क्षेत्रमा दावा तामाङलाई जितेर पठाएको होइन, तर तामसाली राज्य कमिटीको इन्चार्ज दावा तामाङलाई बन्नुपर्छ भन्ने क्रममा भोलि तामसाली 13वटा जिल्लाको अध्यक्ष आग्ने प्रसाद सापकोटालाई अध्यक्ष बनायो। यो दुःखको कुरा हो। त्यसकारण त्यो ठाउँमा तब हामी तमाङ राई लिम्बू गुरुङ मगर शेर्पा हेल्म कोचे मेचे हिमालको अधिकार छैन। त्यो कङ्ग्रेस पार्टी, त्यो एमाले पार्टी, त्यो माओवादी पार्टी, त्यो राप्रपा पार्टी छन्। जति नै यो देशको निर्वाचन आयोगमा दर्ता भएको पार्टीहरू छन्, उनीहरू बाहुन छेत्रीको नाउँमा दर्ता छ। त्यो घरमा हामीलाई शिकारवाला छैन, हामी बस्नेवाला छैन। त्यो घरमा तपाईँहरूले भोट दिनुभएको तपाईँको भावी सन्तानलाई तपाईँको चाहिँ लात हान्नु हो। त्यस कारणले तपाईँ हाम्रो घर मूल घर मुङ्गुल नेसनल अर्गनाइजेसनमा अवस्था भएर अबको 84को चुनावमा गाउँ गाउँबाट बस्ती बस्तीबाट मुङ्गुल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। हिजो हामीले योभन्दा अगाडि गाउँपालिका अध्यक्ष, उप अध्यक्ष, वडा अध्यक्ष, प्रदेश सदस्य, केन्द्र सदस्यसम्मको उम्मेदवारहरू उठेको यहाँ कार्यकर्ताहरू हुनुहुन्छ। यही जुगल गाउँपालिकाबाट हाम्रो जरिलाल तामाङजीले गाउँपालिका अध्यक्ष हुनुभएको थियो। अनि वडा नम्बर 2बाट तपाईँको चाहिँ दङबहादुर तामाङले वडा अध्यक्ष उठेको थियो। त्यस बेला तपाईँहरूले त्यो दङबहादुर तामाङको चाहिँ चुनाव चिन्ह कुखुरा भाले हेर्नु पाएन। तपाईँहरूले त्यो चुनाव चिन्ह हेऱ्यो, केही साथीहरूले केही मुङ्गुललाई भोट हाल्नुपर्छ भन्ने साथीहरूबाट पनि भोट आयो। तर त्यो खुसीको कुरा हो। केही ठाउँमा कुनै हिजो 35 वर्ष सिन्धुपाल्चोक जिल्लामा चलाएको राणाहरूको पार्टीलाई पनि तपाईँको चाहिँ हामीले अलिक तल्लो दर्जामा लागेर हामी अलिक दोस्रो दर्जामा पुगेको छ कुनै ठाउँमा। हाम्रो सङ्गठनले तपाईँको मुङ्गुल नेसनल अर्गनाइजेसन नेपालमा 13औं दलमा स्थापना भएको छ। तर सरकारमा नभए पनि 13औं दलमा चाहिँ हाम्रो सङ्गठन 13औं दलमा स्थापना भएर बसिरहेको छ। अब 12औं दल हुँदाखेरि हाम्रो सङ्गठन सरकारमा पुग्नेछ। त्यस सरकारमा पुग्नुको निमित्त तपाईँ हामी यो देशको मूलवासी मुङ्गुल आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले 84को चुनावमा कुखुराको भालेमा भोट हाल्नुपर्छ। कुखुराको भालेमा भोट हालेपछि मात्रै तपाईँ हामीले तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो मूलवासी मुङ्गुल मुलुकको ऐन संविधानको धारा उपधारा 84मा मुङ्गुल शब्द, मूलवासी मुङ्गुल शब्द घोषणा गर्नेछ। यो देशको विकास गर्नेछ। यो देशलाई समृद्ध नेपाल, सुखी नेपाल बनाउनेछ। यो देश नेपालमा तपाईँ हामी हेरिरहेको थियो हिजो भर्खरै सिन्धुपाल्चोक जिल्लाको गठबन्धन भनौँ न, उनीहरूको चुनाव चिन्ह झन्डा मात्र फरक हो, विचार र सिद्धान्त यिनीहरूको एउटै छ, लक्ष्य एउटै छ। यहाँको तमाङ राई लिम्बू गुरुङ मुङ्गुल अरूको मान्छेहरूलाई मुङ्गुल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह लिएर आउने कार्यकर्ताले हराउनुको निमित्त अहिले बाहुनवादीहरु एकजुट हुँदैछ। अझ बाहुनवादीहरु एकजुट भएर हिजो सिन्धुपाल्चोक तपाईँहरूको क्षेत्रबाट उम्मेदवार उठेको मोहनबहादुर बस्नेत भन्ने मान्छे हाम्रो 2 नम्बर क्षेत्रबाट संसदबाट निर्वाचित भएर आज 21 करोड 3 अर्ब 21 करोड 70 लाखको भ्रष्टमा तपाईँको फसिरहेको छ। हेर्नुहोस् त, सिन्धुपाल्चोक चिन्ने किन्ने तपाईँको चाहिँ भ्रष्ट गरेको छ। मेलम्ची खोलामा पुल थापिदिन्छु, सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा गाउँ गाउँमा केबल कार फेरि लगाइदिन्छु भनेर उहाँले भाषण छोडेको थियो। त्यो भाषण कहाँ पुग्यो? अझ भ्रष्टाचार, उसको सरकार छ, उसले जेल हाल्दैन, उसले के गर्दैन, खोलामा ठुलो यो क्षेत्रमा तपाईँको चाहिँ केही तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू खानेपानीहरू उद्घाटन गरेर हिँडिरहेको छ, संसद पद निलम्बन भए पनि। हेर्नुहोस्, त्यस कारणले उनीहरूलाई लाज छैन, यो देशको विकास निर्माण गर्नुको सकेको छैन, यो देशको समृद्धि चाहेको छैन, भ्रष्टाचार गर्न, उनीहरू मालिक बन्न, उनीहरू अमेरिका, जापान, कोरिया अरू देशमा घर बनाउनुको निम्ति उनीहरूले यो देश नेपालको भूमि, यो नेपाल आमालाई तपाईँको चाहिँ लुटेर अन्तर्राष्ट्रियमा तपाईँको चाहिँ ब्याङ्कहरूमा पैसा थुनिरहेको छ। त्यस कारणले तपाईँ हामी यो देशको मूलवासी मुङ्गुलहरू एक ढिक्क हुनुपर्छ। यो देशलाई जोगाउनुको निमित्त, यो देशलाई संरक्षण गर्नुको निमित्त तपाईँ हामी यो देशको मूलवासी मुङ्गुलहरू एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भनेर तपाईँ हाम्रो नाममा दर्ता भएको, निर्वाचन आयोगमा दर्ता भएको, अघि नै मैले भन्यौँ तमाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, हेल्मा, कोचे, मेचे, कामी, तामाङ, स्यामे, पोले, सर्की, यो देशको 80% मूलवासी मङ्गोलहरूको नाउँमा दर्ता निर्वाचन आयोगमा दर्ता भएको दल हो भन्दै गरेको छ। कता कता हामीले सुन्दै आएछ यो सङ्गठनले 36औं वर्ष पार भएको रहेछ, किन तपाईँको चाहिँ एउटा संसद पनि जितेन भन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेको छ। यो गणतन्त्र, यो लोकतन्त्र, डाक्टर गोपाल गुरुङज्यूले बोलेको शब्दहरू, डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको नीति नियमहरू यो बागमती प्रदेश नेपालको 77 जिल्लामा लागू हुँदैछ। हेर्नुहोस्, त्यस कारणले हिजो माओवादीको 10 वर्ष जनयुद्ध 19 दिन जनआन्दोलनले के भनेको थियो? तपाईँलाई तमसलिङ प्रदेश दिन्छु, तपाईँलाई लिम्बू प्रदेश दिन्छु, तपाईँ किराँत प्रदेश दिन्छु, तपाईँ शेर्पा श्वेत प्रदेश दिन्छु, तपाईँलाई नेवार प्रदेश दिन्छु, तपाईँलाई कोचे मेचे हिमाल प्रदेश दिन्छु भनेर उसले भनेको थियो नि। उसले जातीय नारा उसले लिएको थियो नि। आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी मङ्गोलको विषयमा पढ्दाखेरि तपाईँको चाहिँ जातीय नारा भए अरे। यो कहाँको जातीय कुरा हो? मङ्गोल भनेको तपाईँ हामी तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पाको अधिकार हो नि। उनीहरूको बाहुन छेत्री साथीहरूको चाहिँ बाहुन छेत्री दशमी ठकुरी सन्यासी आरे भनेर संविधानमा घोषणा गर्छ। हामी चाहिँ आदिवासी जनजाति अल्पसङ्ख्यक, आदिवासी जनजाति भनेको कुनै देशबाट आयो भने घुमान्ते फिरान्ते चाहिँ आदिवासी जनजाति भनिन्छ। त्यस कारणले तपाईँ हामी आदिवासी जनजाति होइनौँ, यहाँको मूलवासी मङ्गोल हौँ, यहाँको भूमिपुत्र हो। हिजो 240 वर्ष अगाडि यो देश नेपालमा तपाईँ हाम्रो सन्तानले तामाङहरूले राज गरेको थियो, गुरुङहरूले राज गरेको थियो, मगरहरूले हाम्रो लिम्बू राई लिम्बूले राज गरेको थियो। तपाईँ हामीले हेरिरहेको छौँ कोशी प्रदेश भन्ने ठाउँमा हाम्रो प्रमुख अतिथिजी नाइ हुनुहुन्छ, त्यो ठाउँमा लिम्बू प्रदेशको नाउँमा, किराँत प्रदेशको नाउँमा एकजना लिम्बूको छोराले ज्यान गएको थियो। तपाईँ हाम्रो समुदायको मान्छे लिम्बू प्रदेश आयो, किराँत प्रदेश आयो भनेर हामी यो देश नेपालको बागमती प्रदेशभित्रको तामाङहरूले तमसलिङ प्रदेश आयो भनेर तपाईँको चाहिँ आन्दोलन गरे भने तपाईँ हाम्रो मान्छे मार्नेछ। हिजो त प्रचण्डले दिन्छु भनेको होइन, आज तपाईँको उहाँले दिनु सक्ने कुरा देखेन। हामीले पनि माओवादीको विधानहरू पढेको थियो, त्यसको नीतिहरू पढेको थियो। तपाईँ हाम्रो अधिकार दिन्छु, तामाङलाई तामाङको राज्य दिन्छु भनेर चाहिँ खै कहाँ दिनु सक्नु? दिँदैन। तपाईँको चाहिँ उनीहरूले दिनु सक्दैन, उनीहरूसँग नीति विचार केही छैन। तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो संस्कृति, तपाईँ हाम्रो लिपि, हाम्रो भाषा कुनै पनि उनीहरूसँग जानकारी छैन। त्यस कारणले म के भन्छु भने तपाईँ हामीले यो देशको मूलवासी मङ्गोल समुदायलाई तपाईँको घरबाट, तपाईँको टोलबाट, तपाईँको बस्तीबाट यो आजको गणतन्त्रको दिवसको दिनबाट 18 वर्ष पास भएको छ। यो बेला तपाईँको चाहिँ यो गणतन्त्र लोकतन्त्रलाई तपाईँको चाहिँ समर्पण गर्नुको लागि तपाईँको चाहिँ अहिले हिन्दू राजा चाहे अरे, राजतन्त्र चाहे अरे, संसार माध्यम टिकटक फेसबुक सबै ठाउँमा तपाईँ राजा चाहे अरे। हेर्नुहोस् त, हिजो तपाईँको यो 17,000 मान्छे मारेर तपाईँको चाहिँ राजतन्त्रलाई अन्त्य गरेको होइन। हामी पनि तपाईँको चाहिँ 19 दिनको जनआन्दोलनमा बानेश्वर चोकमा चिउरा खाएर तपाईँको चाहिँ गएर आन्दोलन गर्ने व्यक्ति हामी होइन। अब तपाईँ हामीले त्यो नीतिलाई छोडेर अब तपाईँ हाम्रो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दलको चुनाव चिन्ह कुखुराको भाले चिन्नुपर्छ। अब यहाँको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले अबको दिनमा अब आउने 84मा कुखुरा भाले चुनाव चिन्हमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह कुखुरा भालेमा भोट हाल्यो भने तपाईँ हाम्रो अधिकार, अस्तित्व, पहिचान, संस्कृति सबै जोगिन सक्छ। त्यस कारणले गर्दा तपाईँ हामी यो देशको मूलवासी मङ्गोल, यो देशको सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो अपिल गर्न चाहन्छु, अब आउने 84मा तपाईँ हामीले चुनावमा कुखुरा भाले हेर्नुपर्छ। त्यस कारणले आज हामीले आज गणतन्त्र दिवस मान्दैछौँ। भोलि हेर्नुहोस् त 15 गते काठमाडौँमा गणतन्त्र लोकतन्त्रको विषयमा कुरा गरेर राजावादीहरू र गणतन्त्रवादी भन्छौँ नि तपाईँको अहिलेको राज सरकारमा हुने मान्छेहरू त्यो आन्दोलन गर्दैछ। अनि हाम्रो मान्छेहरू सचेत हुनुहोला, त्यसमा झडप हुन्छ, झगडा हुन्छ, तपाईँहरू नजानुहोस् भने हामीले होइन। र हिजो अस्ति राजावादीको आन्दोलनमा एकजना पत्रकार मङ्गोल समुदायको एउटा पत्रकार मऱ्यो, एकजना तपाईँको ललितपुर जिल्लाको एउटा नेवारको छोरा मङ्गोल समुदायको मान्छे मऱ्यो। त्यो खास साह्रै साथीहरू त मरेन नि त्यसमा त, उनीहरू बाठो हो, भाग्यो। त्यस कारणले अब तपाईँ हामी यस्तो आन्दोलनमा जाने होइन। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, तपाईँको बुद्धको दर्शन, डाक्टर गोपाल गुरुङको दर्शन, तपाईँको चाहिँ हाम्रो अघि कलाकार मित्रले भने जस्तो कलाम, हामी त अब कलामबाट जान्छौँ, हामी शान्ति रूपबाट अगाडि बढ्नुपर्छ, हामी कुनै आन्दोलनमा जानु हुँदैन। हामीले टिकटक फेसबुक सबै ठाउँमा हेर्दाखेरि के भन्छ, तपाईँको मङ्गोलले कता तपाईँको चाहिँ केबुल कार, कता तपाईँको चाहिँ यो पार्टी भारको विषयमा आन्दोलन गरेन, अगाडि आएन भन्छ है, सञ्चार माध्यममा देखिरहेको छ तपाईँहरूले। अनि उता गएर तपाईँको चाहिँ कोशी प्रदेशको विषयमा आएन, बोलेन भन्छ। अनि कुलमान घिसिङको बारेमा मुङ्गुलले बोलेन भन्छ। किन बोल्ने? तपाईँको मुङ्गुल नेसनल अर्गनाइजेसन कार्यकर्ताहरूले त्यो त छ, दुःख लागेको छ, हाम्रो मान्छेले हटायो, 4 महिना बाँकी थियो, तर हटाउनुको निमित्त माओवादी काङ्ग्रेस एमाले सबै भित्रभित्र रूपमा मिलिरहेको छ। अनि त्यस कारण उहाँलाई हटाएको हो, उनीहरू सम्झौताभित्र भइसकेको छ। त्यस कारणले हामीले त्यो कुरा गर्ने भन्दा नि त्यो सानो कुरा हो। अब भनेको चाहिँ यो तपाईँ मुङ्गुल नेसनल अर्गनाइजेसन राजनीतिक दलको चुनाव चिन्ह कुखुराको भाले जहिले पनि सम्झिनुपर्छ, मुङ्गुल नेसनल अर्गनाइजेसन राजनीतिक दल जहिले पनि सम्झेर बस्नुपर्छ। त्यही दिन तपाईँ हाम्रो घर, तपाईँ हाम्रो चुलो, तपाईँ हाम्रो चौकामा मुङ्गुल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुरा भाले भोट हाल्नुपर्छ, हिँड्नुपर्छ। हिजो सिन्धुपाल्चोक जिल्लामा हामी 3-4 जना मात्र थियौँ। आज जुगल गाउँपालिका, पाँचफुल खम्बल गाउँपालिका, चौतरा समाजगढी नगरपालिका, मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, अझ सुनकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिसुन्दरी गाउँपालिका, तपाईँको भोटेकोशी गाउँपालिका, यो 13वटा 12वटा स्थानीय तहहरूमा मुङ्गुलहरूको तपाईँको चाहिँ कार्यकर्ताहरू विदेश स्वदेश प्रवास जहाँबाट पनि अब मुङ्गुललाई भोट हाल्नुपर्छ, हामी मूलवासी मुङ्गुल एक हुनुपर्छ भनेर भन्ने क्रममा तपाईँ हामीलाई हाम्रै मान्छेहरू युज गरेर हाम्रो कार्यकर्ताहरूलाई के मुङ्गुलले केही गर्दैन, त्यो जाति नारा भन्छ। जाति नारा होइन, यो मुङ्गुल नेसनल अर्गनाइजेसन जाति नारा गरेको कुरा गरेको छैन। हामीले यो देशको मूलवासी मुङ्गुल एक हुनुपर्छ, यो देशको भूमिपुत्र एक हुनुपर्छ भनिरहेको छ। त्यस कारणले गर्दा तपाईँ हामी यो देशको 80% मूलवासी मुङ्गुलहरू अबको समयमा, अबको दिनमा तपाईँको यो सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमा स्थानीय तहको प्रमुखहरू निर्वाचित गराउनुपर्छ। त्यसै गरी प्रत्येक वडाबाट वडा अध्यक्षहरूको निर्वाचित गराउनुपर्छ। अनि हामीले अब आउने 84मा हामीले जनताबाट निर्वाचित तपाईँको चाहिँ वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, संसद, प्रदेश संसद, केन्द्रीय संसदसम्म हामीले पठाउनुपर्छ। अनि मात्र तपाईँ हाम्रो अधिकार सुनिश्चित गर्छ। त्यो ठाउँमा, त्यो संविधान सभाको हालमा, त्यो बानेश्वरको संसद हालमा हाम्रो मुङ्गुल नेसनल कार्यकर्तालाई पुगिसके मात्रै हाम्रो अधिकारको विषयमा बोल्नु सक्छ, मुलुकको कानुनमा संविधानमा लेख्न सक्छ। मैले हिजो अस्ति भनेको थिएँ, तपाईँको केही कार्यकर्ताहरूले, केही एमाले काङ्ग्रेस माओवादीको तामाङ राई लिम्बूको हाम्रै समुदायको मान्छेले भन्दै थियो, तपाईँको मुङ्गुलले के गर्छ त भन्दै थियो। मुङ्गुलले गर्छ एक र एक दिन। मुङ्गुल कहिले जित्छ भन्छ, मुङ्गुलले जितिसकेको छ। अब जनताबाट निर्वाचित मात्रै हुनुपर्ने छ। जनताबाट निर्वाचित गरेर त्यो संसद हलमा जानुपर्ने छ। त्यो संसद हलमा गइसकेपछि बाहुन छेत्री दशनामी ठकुरी सन्यासीको आरे भनेको संविधानको धारा उपधारा 84मा, 84को उपधारा 2मा घोषणा गरेका छ। तब हामी तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा योल्मो कोचे मेचे धिमाल थारू जिल्लाको आदिवासी जनजाति अल्पसङ्ख्या भनेर घोषणा गरेको छ। त्यो आदिवासी जनजाति अल्पसङ्ख्यामा चाहिँ हाम्रो मूलवासी मुङ्गुल घोषणा गर्नुपर्छ। त्यही दिनदेखि मान्छेको संरक्षण हुन्छ। यो देश नेपालमा तपाईँ हामीले देखिरहेको छ, मान्छेलाई मान्छेको दर्जामा राखेको छैन, मानवलाई मानव भनेको छैन, मान्छेलाई पशु सरह बनाएको छ, छुवाछुत गरेर आएको छ। यो मान्छेलाई तपाईँको चाहिँ पशु सरह बनाएको छ, पशुलाई पो अधिकार दिएको छ त। राष्ट्रिय जनावर गाईले, गाई कतै गाई मरेको काण्डमा, मारेको काण्डमा, गाई खाएको काण्डमा 3 वर्ष जेल हाल्नुपर्ने रे। यस्तो संविधान लेखिरहेको छ यो देश नेपालमा। हामीले भनिरहेको छ कि त्यो गाईको मात्र अधिकार होइन, हामी मान्छेलाई पनि अधिकार संविधानमा सुरक्षित गर्नु पर्यो। हामी मान्छेले मान्छे भन्नु दिएको छैन। हिजो अस्ति भर्खर 2 जना मान्छे माऱ्यो नि, खै के पायो उनले? हेर्नुहोस्, तपाईँ कोशी प्रदेशको नाउँमा त्यसमा लिम्बू र तपाईँ किराँत प्रदेश घोषणा गर्नुपर्छ भन्ने क्रममा एकजना लिम्बूको छोरा मार्यो। दुःख लाग्दो कुरो यहाँ होइन। त्यस कारणले गर्दा उनीहरूले दिनेवाला छैन। तब हामी यो देशको मूलवासी मङ्गुलहरू अबको 84मा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै आजको लोक गणतन्त्र 18औं गणतन्त्र दिवसको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू हुनुहुन्छ, उहाँहरूको सम्बोधन सुन्नुपर्ने हुन्छ। अब हामी मैले भनिरहेको छु, यो देश नेपाल सिन्धुपाल्चोक जिल्लाको चाहिँ 12वटा स्थानीय तहको मूलवासी मङ्गुलहरू एक ढिक्क हुनुपर्छ। अबको 84को मिसान तयार गर्नुपर्छ। अब तपाईँ हामी डराएर होइन, हिजो हाम्रो जुगल गाउँपालिकाबाट पनि तपाईँको चाहिँ अहिले एउटा बुवा आउनु भएको छ गाउँपालिका प्रमुख। अब तपाईँ हामी युवाहरू पछि हट्ने होइन। अघि भने जस्तै हामी मासु भात, कुनैको राँगेको मासु, कुनै खसीको मासु, एक बोतल रक्सी एजेन्ट बनाएर आएर हाम्रो मान्छेलाई बिगार्नु खोजिरहेछ। बाइकको पेट्रोल तिर्ने पैसा पेट्रोल हालिदिन्छु भनेर तपाईँ हाम्रो मान्छेलाई भुलिरहेको छ। त्यस कारणले अब त्यो कुरोलाई तपाईँको चाहिँ थाहा दिइराख्दै मङ्गुल नेसनल अर्गनाइजेसनको राजनीतिक दलको चुनाव चिन्ह कुखुराको भाले हेर्नुहोस्। तपाईँहरू भावी सन्तानको निमित्त गर्नुपर्छ यो काम। त्यस कारणले हामी पनि सिन्धुपाल्चोकमा हिजो अर्को पार्टीमा थियो, आज मङ्गुल नेसनल अर्गनाइजेसनको चाहिँ चुनाव चिन्ह बोकेर सिन्धुपाल्चोकमा खुकुरी अङ्गी तारा झन्डा बोकेर हामी सिन्धुपाल्चोकमा घुमिरहेका छौँ। हिजो सिन्धुपाल्चोक जिल्लाको तदर्थ सभा 12 विषय खाडे चौरमा राखेको थियो। त्यसपछि हामीले जिल्ला अधिवेशन चौताराको तपाईँको चाहिँ चौतारा रिसोर्ट तपाईँको चाहिँ उसमा हामीले कार्यक्रम राखेको थियो। त्यसपछि हामीले दोस्रो अधिवेशन मेलाम्चीमा राखेको थियो। हाम्रो दावा तामाङज्यूको अध्यक्षमा, उहाँ तपाईँको जिल्ला अध्यक्ष, उहाँको अध्यक्षमा हामीले कार्यक्रम राखेको थियो। अझ हामीले प्रत्येक गाउँपालिका वडाहरूमा तपाईँको चाहिँ कार्यक्रम राख्दैछ। अझ हाम्रो मङ्गुल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। त्यस कारणले तपाईँ हामीले अबको 84मा आँखा चिम्लेर भए मङ्गुल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह नबिर्सिनुहोस्। तपाईँहरूको घरमा तपाईँहरूको परिवारलाई, तपाईँहरूको बुवा मम्मी, तपाईँहरूको हजुरआमा या मामा मम्मीहरू हुनुहुन्छ, हामी मूलवासी मङ्गुल हौ, हामी यो देशको मालिक बन्नुपर्छ भनेर हिँड्नुपर्छ। त्यस कारण हाम्रो अस्तित्व, हाम्रो अधिकार, हाम्रो यहाँको गुम्बा, हाम्रो मन्दिर, अहिले गुम्बाहरू बनाएको छ नि, यो गुम्बाहरूमा भोलि यदि मङ्गुल नेसनल अर्गनाइजेसनले जितेन भने, यदि हिन्दू राष्ट्र र राजतन्त्र आयो भने यो गुम्बाहरूमा उनीहरूले सेना परिचालन गर्नेछ, प्रहरी परिचालन गर्नेछ। हेर्नुहोस्, त्यति त्यो गुम्बामा पुलिस प्रशासन हुनेछ। हाम्रो धर्म संस्कार बुद्धको दर्शनलाई तपाईँको लात हान्नेछ। हिजो पनि हानेको थियो। अब त्यसलाई तपाईँको संस्थागत गर्नुको लागि तपाईँ मूलवासी मङ्गुलहरू एकजुट हुनुपर्छ। यो कुरो देखिरहेको छ नि। योभन्दा केही समय अगाडि, केही वर्ष अगाडि काठमाडौँको तपाईँको 3वटा बुद्धको मूर्ति होइन, तपाईँको चाहिँ त्यो मूर्ति तपाईँको चाहिँ बाटो बढाउने क्रममा तपाईँको चाहिँ पुरातत्व विभागमा दर्ता भएपछि, अन्तर्राष्ट्रियमा दर्ता भएपछि भत्काउँछु भनेको थियो बाटो बनाउनु। पछि यही तपाईँको चाहिँ बौद्ध धर्म कुराहरूले सबैले आन्दोलन गरे, त्यसलाई भत्काउनु दिएन। त्यस्तो कुराहरू त आउँदैछ। त्यस कारणले त्यसलाई जोगाउनुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकर्ताहरू एक ढिक्क भएर यो देशको भूमिलाई रक्षा गर्नुको लागि, यो देश नेपालको मूलवासी मङ्गोलहरूको रक्षा गर्नुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुरा भाले घोराउनुपर्छ भनेर बारम्बार मैले भनिरहेको छ। त्यस कारणले गर्दा आजको यस गणतन्त्र दिवसमा 18औं गणतन्त्र दिवसमा उपस्थित हुनुभएका सिन्धुपाल्चोक जिल्लाका आमा बुबा 80% मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र आजको कार्यक्रममा सहभागी हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु भन्दै म आज यही स्थितिबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।